मलाई लाग्छ साहित्यकारले मात्रै होइन, छोरी भएर जन्मेपछि आमाले यो गर्नु हुँदैन, नगर नानी, त्यो गर्नु हुँदैन भन्दै हामीले सुन्दै आएको कुरालाई किन नगर्ने, मेरो भाइले गर्नुहुन्छ, मेरो दाजुले गर्नुहुन्छ, मैले किन नगर्ने भनेर मैले नै पहिला त्यो काम गर्न जाँदाखेरि आमाले यो कसैको घरमा घर गरेर खान सक्दिनँ भोलि भनेर चिन्ता व्यक्त गर्नुहुन्थ्यो। हामीले यसै पनि विद्रोह नगरिकन योगमाया पनि त जन्मिनन् नि। हामीले आज योगमायालाई कति मान्छौँ? मैले लगाएको गहना मैले बेच्न पाउँदिनँ भनेर मैले त्यो कुरालाई उठाएँ भनेदेखि तिमी त जे पनि बेचेर खाने हौ र, सबै कुरा बेचेर खान्छौ भन्ने कुराहरू पनि आउँछ। म विद्रोही नै छु। मलाई राष्ट्रिय कविले पनि तिमी विद्रोही थियौ, क्रान्तिकारी कुरा गर्छौ भन्नुहुन्छ। मलाई बालकृष्ण पोखरेलले पनि धेरैचोटि भन्नुभयो तिमी अलिकति क्रान्तिकारी कुरा गर्छौ भन्नुभयो। मलाई प्राय अग्रज साहित्यकारहरूले भन्नुहुन्छ तिमी छुच्ची छौ भन्नुहुन्छ। वास्तवमै मलाई आफू पनि छुच्ची छु कि जस्तो लाग्छ। मैले एउटै कुरा के भन्छु भने मसँगै अर्को प्रुफ रिडर पुरुष हुनुहुन्छ र उहाँ चाहिँ मभन्दा कम जान्ने हुनुहुन्छ भने पनि छनौटमा उहीँ पर्नुहुन्छ। एउटा नारीले साहित्यमा कदम चलाउनलाई अथवा खुट्टा उठाउनलाई घर परिवारबाट विद्रोह गर्नै पर्छ। यो कुरा त सबै नारी स्रष्टालाई थाहा पनि होला, किनभने घरको ए यसले गर्दाखेरि यसको छोरा बिग्रियो, यसले गर्दाखेरि छोरी बिग्रियो अथवा परिवार बिग्रियो, लथालिङ्ग भयो भनेर त्यो एउटा आरोप पनि नारी स्रष्टाले सहन सक्दिनँ।
डुलेर हिँडी
तपाई अहिले हेर्दै हुनुहुन्छ सारंगी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, साहित्यिक कार्यक्रम तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। यो आवाज आस्माको हो। दर्शक महानुभावहरू, सारङ्गी टिभी मार्फत हरेक हप्ता यहाँहरूले कार्यक्रम तरङ्ग हेर्दै आउनु भएको छ र यो हप्ता चाहिँ म अलिकति फरक तरिकाले इन्टरभ्यू लिँदैछु, किनभने यो हप्ता कि मेरी पाहुना जो हुनुहुन्छ उहाँ चाहिँ विराटनगरदेखि हुनुहुन्छ र उहाँ ममता मृदुल हुनुहुन्छ। गोरखापत्र संस्थानमा उहाँले प्रुफ रिडर भएर काम गर्नुहुन्छ। त्यति मात्र होइन, नेपाली भाषा र साहित्यको लागि उहाँले विभिन्न सङ्घ संस्थामा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्ने र विशेष गरी कविता, कथा र उपन्यासको क्षेत्रमा उहाँले कलम चलाउनुहुन्छ। अलिकति विद्रोही स्वरहरू ल्याउन उहाँ रुचाउनुहुन्छ। त्यसो त उहाँ मुक्तक पनि लेख्नुहुन्छ। आज म ममता मृदुलसँग रहेर कार्यक्रममा कुराकानी गर्छु। ममता दिदी, हजुरलाई स्वागत गर्छु म कार्यक्रममा।
हजुर नमस्कार।
हजुर, पहिला त विराटनगरको साहित्यिक माहौल अनि यतिखेर यहाँले के के गरिरहनु भएको छ, यहाँको दैनिकी यो कोभिड पछि कस्तो छ, त्यहाँबाटै कुरा सुरु गर्न मन लाग्यो।
अब यो अहिले त विराटनगर मात्रै होइन, विश्वभरि नै यो कोभिडले चाहिँ मान्छेलाई अलिकति आतङ्कित बनाइरहेको छ। यो रोगभन्दा पनि बढी डर मान्छेको मनमा एक किसिमले यसले चाहिँ अब के हुन्छ, यो कोरोना लागिहाल्यो भने हामी बाँच्दैनौँ भन्ने एउटा जुन डर छ त्यो चाहिँ बिस्तारै हट्दै गएको अवस्था छ। र त्यो बिचमा घरबाट बाहिर ननिस्किँदाखेरि मैले धेरै लेखेँ, एउटा उपन्यास लेखेँ।
हजुर
त्यो बिचमा एउटा लघुकथा सङ्ग्रह पनि मैले तयार गरेर मेरो भदौ 5 गते विमोचन पनि भयो, लघुकथा दिवसको दिन। र यो साँच्चै भन्नुपर्दा कसैलाई यसले डर त्रास देखाए पनि मलाई यसले थोरै मौका पनि दियो।
हजुर, अलिक बढी फुर्सदिलो हुनुभयो त्यसो भए यहाँ, होइन त?
पर्छ फुर्सदिलो भन्दा पनि घरबाट बाहिर ननिस्केको कारणले हो। र हाम्रो गोरखापत्र संस्थान चाहिँ बन्द भएन, हाम्रो अफिसको काम चाहिँ एक दिन पनि छुट्टी भएन। हाम्रो 365 दिनै चल्ने अफिस हो, त्यस कारणले हामीले अफिसको कामलाई चाहिँ निरन्तरता दियौँ। र त्यो बाहेकको समय जुन हामी बाहिर निस्किने अरू अरू सामाजिक कार्यहरू गर्ने थियो त्यो चाहिँ एकदमै बन्द भएको कारणले अलिकति लेख्ने मौका चाहिँ पाइयो।
मैले अघि यहाँलाई चिनाउँदाखेरि भने यहाँले विद्रोही स्वरहरू लेखनमा ल्याउन रुचाउनुहुन्छ भनेर, कतिको गाह्रो छ एउटी महिलाले चाहिँ त्यो विद्रोहलाई लेखनमा ल्याउनको लागि पनि भनौँ न, लेखकीय हिसाबले नै प्रश्न गर्दा पनि कतिको यहाँले आफ्नो लेखबाट पाठकको प्रतिक्रिया अथवा समाजको प्रतिक्रियाहरूलाई फेस गर्ने क्रममा केही चुनौतीहरू भोग्नु भएको छ कि छैन?
त्यो त बाल्यकालदेखि नै हामीले भोग्दै आएका छौँ। मलाई लाग्छ साहित्यकारले मात्रै होइन, छोरी भएर जन्मेपछि आमाले यो गर्नु हुँदैन, नगर नानी, त्यो गर्नु हुँदैन भन्दै हामीले सुन्दै आएको कुरालाई किन नगर्ने, मेरो भाइले गर्नुहुन्छ, मेरो दाजुले गर्नुहुन्छ, मैले किन नगर्ने भनेर मैले नै पहिला त्यो काम गर्न जाँदाखेरि आमाले यो कसैको घरमा घर गरेर खान सक्दिनँ भोलि भनेर चिन्ता व्यक्त गर्नुहुन्थ्यो बाल्यकालमा। भने अलिकति ठुली भइसकेपछि पनि त यो ठाउँमा नजा, साहित्यिक कार्यक्रममा जानु हुँदैन अथवा यो कार्यक्रममा जानु हुँदैन, छोरी मान्छेहरू एक्लै हिँड्नु हुँदैन भन्ने जुन सोचाइ थियो त्यसलाई त्यहाँ एक्लै हिँड्नु हुँदैन भन्दा भन्दै म र मेरो दिदी एकैचोटि साहित्यकार भयौँ, हामी दिदी बहिनी। किनभने दिदीलाई पनि एक्लै हिँड्नलाई गाह्रो हुने, मलाई पनि एक्लै हिँड्नलाई गाह्रो हुने। दिदी जहाँ जाँदा पनि मलाई लिएर जाँदाखेरि पनि हामीलाई कस्तो भयो भने एक्लै हिँड्नु हुँदैन भन्ने जुन समाजको हेर्ने दृष्टिकोण छ नि, कोही न कोही गार्जेन चाहिन्छ भन्ने दृष्टिकोणले नै सायद हामी सँगै हिँड्न सक्यौँ। र अहिले मलाई के लाग्छ भने एक्लै हिँड्नुपर्छ। मैले जहाँ पनि जाँदाखेरि केटीहरूलाई तिमीहरू एक्लै जाऊ न, एक्लै गर न, एक्लै गर्नुपर्छ भनेर जुन भन्छु, अथवा हामीले यसै पनि विद्रोह नगरिकन योगमाया पनि त जन्मिनन् नि। हामीले आज योगमायालाई कति मान्छौँ, विद्रोह त गर्नै पर्छ जहाँ पनि। भने यत्तिकै पुरुष प्रधान देश हो हाम्रो, यहाँ विद्रोही भएर नै नारी स्रष्टाहरू अगाडि बढेका छन् र जसले विद्रोह गरेका छन् उनीहरूलाई दबाउने काम पनि कोसिस चाहिँ भइरहेको हुन्छ। तिमीले यस्तो किन लेखे कि, यति चाहिँ हटाइदेऊ न भनेर धेरैचोटि आउँछ यस्ता कुराहरू। र हामीले त्यो कुरामा समाजमा विद्रोह त हुन्छ।
भनेपछि सम्पादन गर्ने क्रममा नै त्यसो भनिन्छ।
जस्तो हाम्रो भनौँ महिनावारी सम्बन्धी कुरालाई लिएर, महिनावारी भनेको केही होइन भन्ने कुरालाई भन्यौँ, गहना सम्बन्धी मैले लगाएको गहना मैले बेच्न पाउँदिनँ भनेर मैले त्यो कुरालाई उठाएँ भनेदेखि तिमी त जे पनि बेचेर खाने हौ र, सबै कुरा बेचेर खान्छौ भन्ने कुराहरू पनि आउँछ। वास्तवमा हामीले लगाएको अथवा हामीलाई बिहामा दिएको एउटा कानको अथवा एउटा औँठी अथवा एउटा तिलहरी पनि हामी आफ्नो स्वेच्छाले बेच्न सक्दैनौँ, जबकि हामीलाई नसोधिकन हाम्रा पुरुषहरूले बिघा बिघा खेत बेचिदिनुहुन्छ, बेच्नुहुन्छ नि। भने हामीले चाहिँ किन नसक्ने त? हामीले हाम्रै कमाइमा पनि तिम्रो तलब यति आउँछ, त्यो तलब खोइ भनेर सोध्नुहुन्छ भने हामीले त पुरुषको तलब त सोध्दैनौँ, जति इच्छा लाग्छ त्यति दिनुहुन्छ। हामीले गरेको हरेक कामको हिसाब किताब हामीले आफ्नै घरमा बुझाउनुपर्छ, त्यसपछि समाज छ अनि देश छ। त्यस कारणले म के भन्छु भने मैले कमाएको चिज अथवा मेरो नाउँ, म जन्मिँदै लिएर आएको नामलाई, मैले आफूले जन्मिँदै लिएर आएको नामलाई मैले परिवर्तन गर्नुपर्छ केही वर्षपछि भने त्यो परिवर्तनसँगै त्यसो भएदेखि मेरो आफ्नो बेग्लै पहिचान पनि त हुन पर्यो नि। म फलानुको छोरी, फलानुको श्रीमती, फलानुको आमा र फलानुको हजुरआमा भएरै बाँच्ने त त्यो अवस्था नआओस् भनेर मैले कति विद्रोह, म विद्रोही नै छु। मलाई राष्ट्रिय कविले पनि तिमी विद्रोही थियौ, क्रान्तिकारी कुरा गर्छौ भन्नुहुन्छ। मलाई बालकृष्ण पोखरेलले पनि धेरैचोटि भन्नुभयो तिमी अलिकति क्रान्तिकारी कुरा गर्छौ भन्नुभयो। मलाई प्राय अग्रज साहित्यकारहरूले भन्नुहुन्छ तिमी छुच्ची छौ भन्नुहुन्छ। वास्तवमै मलाई आफू पनि छुच्ची छु कि जस्तो लाग्छ, तर मेरो छुच्च्याइले म पछिका बच्चाहरूलाई केही हुन्छ भने मैले बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँले गोरखापत्र संस्थानमा पनि प्रुफ रिडर भएर काम गरिरहँदा मैले फेरि यही प्रश्नमा केन्द्रित हुन चाहेँ।
हजुर,
यहाँले अघि सुसुक्क कुरा उठाउनु पनि भयो होइन, सुन्नु पनि भयो कि नारीले लेखेको कुराहरूमा नै त्यो सम्पादन गर्ने बेलामा यो चाहिँ काट्ने कि यस्तो चाहिँ गर्ने कि भनेर पनि कति कुरा उठ्छन् भनेर भन्नुभयो होइन। मैले यहाँले त्यो आफू पनि एउटा त्यो जिम्मेवारीमा हुँदा पनि कति कुराहरू भोग्नु भएको छ नि त, त्यो अर्थमा पनि मैले सोध्न चाहेँ, यहाँलाई त्यो अनुभव छ भनेरै मैले सोध्न चाहेँ होइन, त्यो चाहे जुनसुकै ठाउँमा बसेर किन नहोस्, यहाँले लेखनकै कुरामा चाहिँ लेखन र प्रकाशनमा चाहिँ नारीहरूलाई चाहिँ विद्रोही आवाज उठाउनको लागि कतिको कठिनाइ छ? म फेरि यो प्रश्नमा आएँ।
मैले एउटै कुरा के भन्छु भने मसँगै अर्को प्रुफ रिडर पुरुष हुनुहुन्छ र उहाँ चाहिँ मभन्दा कम जान्ने हुनुहुन्छ भने पनि छनौटमा उहीँ पर्नुहुन्छ। हाम्रो संस्कार हो त्यो, होइन?
हजुर।
यसले यो महिला भएको कारणले गर्न सक्दिनँ भन्ने जुन सोच छ त्यसलाई परिवर्तन गरौँ भन्छु मैले। अहिले पनि मसँगै आउनुहुने जति पनि कर्मचारीहरू हुनुहुन्छ यो अफिसमा, उहाँ 12 बजे जानुहुन्छ भने म कहिले पनि 11 बजे जाँदिनँ, म उहाँहरूसँगै जानेछु, कहिले पनि छिटो जाँदिनँ। मैले अफिसमा पनि सबै काम सकिएर सबैजना, अहिले त अफिसमा धेरै सोच, विराटनगरमा गोरखापत्र संस्थानमा धेरै सोच परिवर्तन भइसकेको छ मलाई देखेर पनि, किनभने म उहाँहरूभन्दा मलाई आज हतार छ भनेर म कहिले पनि जाँदिनँ र मैले आफ्नो जिम्मेवारी, मैले जानेको कुरा जति छ इमान्दारितापूर्वक वहन गर्छु र त्यही ठाउँमा धेरै पुरुष साथीहरूले बिदा लिनुहुन्छ, आज मेरो यस्तो काम छ त्यो काम छ भन्नुहुन्छ, तर मैले त्यो काम सिद्ध्याएर पनि कार्यालयको काम चाहिँ गर्छु। मैले आराम गर्दिनँ, किनभने आजको आरामले मेरो स्वभाव बदलिन्छ, म आफूलाई परिवर्तन गर्न सक्दिनँ र मैले गरेको मेहनतले मेरो म पछिका छोरीहरूलाई जुन बहिनीहरू छन् उनीहरूले सिकुन्। म राति 12 बजे घर पुग्दा पनि आज किन ढिलो आउनुभयो भनेर प्रश्न कसैले नगरोस् भन्ने कुरा पनि मैले गर्छु। तर यतिको गर्नलाई मलाई सजिलो चाहिँ थिएन। मेरो समाजले तिमी त राति 11 बजीसम्म अफिसमा कस्तो काम गर्छौ भन्ने प्रश्नहरू पनि सोध्थे।
हजुर।
मैले हेर्नुहोस् न पत्रिका बिहान उठेर हजुरको घरमा आइपुगेको पत्रिका हेर्नुहोस्, त्यो हेरेपछि हजुरलाई थाहा हुन्छ मैले के काम गर्छु भनेर। त्यही काम हजुरको छोरीले गर्दा नर्स, मैले आफ्नो छोरीलाई नर्स पढाएकी छु, उनले पनि त रातभरि हस्पिटलमा ड्युटी गर्छिन् नि, डाक्टर पढाएका छौँ हामीहरूले, उनीहरूले पनि त ड्युटी गर्छन् नि भने मेरो काममा मैले जसरी गरेको छु त्यसरी नै उनीहरूलाई पनि त मैले हौसला दिनुपर्छ भनेरै मैले एउटा सन्देश दिन खोज्छु। मेरा कथाहरूमा, मेरा कविताहरूमा मलाई नारी भनौँ, आमा र चाहिँ कुखुराकी पोथी उस्तै उस्तै लाग्छ कहिलेकाहीँ। मलाई साङ्लोले बाँधेको भोटे कुकुर र आमा उस्तै उस्तै लाग्छ भनेर मैले उहाँहरूलाई धेरै उदाहरण दिन्छु। त्यसरी हामी बाँधिएर नबसौँ। एउटा गाईलाई जसरी पनि बाँधेर नै पाल्नुपर्छ भन्ने छैन। गोरु जस्तो छोडिदिनुहोस् न, दुध दिन त गाईले छोड्दिनन् नि, त्यो त उनको आफ्नो स्वभाव हो नि। कुनै पनि नारीले 5वटा गर्न सक्ने काम पुरुषले गर्न सक्दैन। हेर्नुहोस्, जुन काम नारीले गर्न सक्छिन् त्यो काम पुरुषले 5वटा गर्न सक्दैन, तर पुरुषले गर्ने 100वटा काम नारीले गर्न सक्छिन्, सबै काम गर्न सक्छिन्।
हजुर।
हाम्रो देशमा राष्ट्रपति नारी हुन सक्छिन्, हाम्रो देशमा डाक्टर नारी हुन सक्छिन्, न्यायाधीश नारी हुन सक्छिन्, साहित्यकार नारी हुन सक्छिन् भने के हुन सक्दैनन् नारी? तर पुरुषले नारीले गर्ने 5वटा काम गरेर देखाइदिनुहोस् न। मैले बारम्बार प्रश्न गर्छु, तर त्यो प्रश्नको जवाफ मैले साँच्चै नै पाएकी पनि छैन।
हामी आफै सशक्त हुनुपर्छ र त्यो कति नारीहरू त फेरि सशक्तिकरणको त्यो मूल धारबाट नै पर भए जस्तो अथवा सशक्तिकरण हामीले उहाँहरूलाई होइन अझै गर्न बाँकी छ जस्तो पनि यहाँलाई लाग्छ कि लाग्दैन? यहाँ त विभिन्न ठाउँमा घुम्नु पनि भएको छ नि।
लाग्छ, किन नलाग्नु? अब हेर्नुहोस् न, हामी धार्मिक संस्थाहरूमै जान्छौँ, जस्तो मानौँ मैले विरोध गरेको होइन है, फेरि धर्मको विरोध गरेको होइन, तर के भन्छ भने हामी धार्मिक संस्था ओम शान्तिमा जान्छौँ, म सबै धार्मिक संस्थाहरूमा जान्छु, पुराणहरूमा जान्छु, सबै ठाउँमा जान्छु।
हजुर।
त्यहाँ जाँदाखेरि मैले त्यहाँ ओम शान्तिको कुमारी बहिनीहरूलाई, दिदीहरूलाई सोध्छु, हजुरहरू महिनावारी हुँदाखेरि बार्नुहुन्छ? उहाँहरूले के भन्नुहुन्छ थाहा छ? बार्दैन उहाँले। भने हामी चाहिँ किन बार्ने? उहाँको खुट्टा समेत हामी ढोक्छौँ, बार बार उहाँलाई श्रद्धा गर्छौँ, भक्ति गर्छौँ, पूजा गर्छौँ, अनि हामीले चाहिँ 4 दिनसम्म त्यहाँ जानु हुँदैन, उहाँहरूलाई छुनलाई हुँदैन। जुन नारीलाई हामी उहाँको महिनावारी हुँदा उहाँले दिएको प्रसाद खान्छौँ हामी, तर हामीले महिनावारी हुँदा उहाँको त्यहाँ टेक्नु हुँदैन भन्ने जुन संस्कार छ त्यो चाहिँ हटाउनुपर्छ जस्तो मलाई लाग्छ। र फेरि कस्तो हुन्छ भने कतिपय घरहरूमा त त्यो महिनावारी हुँदाखेरि बेग्लै ठाउँमा छोरीलाई सुताइन्छ, जहाँ ओढ्ने पनि राम्रो दिएको हुँदैन, जाडो महिनामा सुत्ने सुरक्षित ठाउँहरू हुँदैनन्, अनि बलात्कारको शिकार पनि हुनपर्छ भनेदेखि त्यो पनि त हामीले नै दिएको एउटा ठाउँ हो नि त। हामीले उसलाई एउटा निश्चित सुरक्षित ठाउँ दिन सकेका छैनौँ नि त, दिन सक्नुपर्छ भन्ने विषयमा नै मलाई चाहिँ अलिकति नारीहरू नै अगाडि गएर बोल्नुपर्छ जस्तो लाग्छ। र अहिले त धेरै नारीहरू हुन त सशक्त आवाज लिएर आइराख्नु भएकै छ। विधवाको कुरा गर्दाखेरि भर्खरै हामीले एउटा समाचार सुनिरहेका छौँ, झापामा एकजना हजुर उहाँले चाहिँ श्रीमानले दिएको सिन्दुर पोते चाहिँ किन फाल्ने, फाल्ने भएदेखि गोत्र फालौँ, जात फालौँ, छोराछोरी सबै कुरा फाल्न सक्नुपर्छ, नभएदेखि हामी हाम्रै हुन नपाउने।
एकल महिलाहरू, हजुर।
नारीको सौन्दर्य नै खोसिदिने हो नि त, त्यो त के त भन्दा हाम्रै समाजले हो नि, त्यसलाई त केही न केही परिवर्तन गर्नै पर्छ नि जस्तो मलाई लाग्छ।
हजुर। अब अलिकति साहित्यकै कुरा गर्दाखेरि यहाँले आफ्नो लेखनमा बढी यहाँले भनौँ न आफ्नो समय तालिकाबाट यो कसरी यसलाई व्यवस्थापन गर्नुहुन्छ अनि त्यसपछि कस्तो कुराहरूले यहाँलाई छुन्छ, लेखनको लागि यहाँलाई भ्रमण गर्न कतिको मन लाग्छ, त्यो अवसर यहाँले कतिको पाउनु भएको छ छैन, के के कुराहरूले यहाँलाई रोकेका छन्, अलिकति लेखनको कुरा पनि गरिदिनुहोस् न।
हजुर हजुर, अब भ्रमण गर्न त म धेरै घुम्न रुचाउने मान्छे हुँ। मलाई जहाँ पनि घुम्न जान पाएँ भने खुसी लाग्छ।
र खुसी पनि हुन्छु। म प्रकृतिसँग खेल्न रुचाउँछु, मनपर्छ मलाई। र मैले जुन ठाउँको बारेमा लेख्छु त्यो ठाउँमा गएर लेख्छु। मैले फलानु ठाउँमा यस्तो छ भनेर, जस्तो मैले चितवनको बारेमा लेखेँ भने म राष्ट्रिय निकुञ्जभित्र त्यहाँभित्रका अवस्थाहरू, त्योभित्र कसरी गइन्छ, त्यहाँका अति त्योभन्दा पारी राष्ट्रिय निकुञ्ज पारीको गाउँ कस्तो छ, त्यहाँ गएर तिनीहरू कसरी भरतपुर आएर चाहिँ उनीहरूले किनमेल गर्छन् अथवा कस्तो छ त्यहाँका अवस्थाहरू सबै अध्ययन गरेर मैले लेख्छु। मैले जस्तो मेरो उपन्यासमा मैले इन्डियाका धेरै ठाउँहरूको बारेमा लेखेको छु, बेङ्गलोरको बारेमा लेखेको छु, मुम्बईको बारेमा लेखेको छु। म बेङ्गलोर 22 दिन बसेर त्यो बेङ्गलोरको बारेमा, त्यहाँका मान्छेहरूको कस्तो वातावरण छ, त्यहाँका तिनीहरूसँग सम्पर्क राखेर त्यहाँको भाषा सिकेर, मैले त्यहाँको गाडीको ड्राइभरहरूसँग कन्ट्याक्ट राखेर उनीहरूलाई मैले अलिकति खर्च गरेर त्यो गाडीमा ल म रिजर्भ गर्छु गाडी भनेर, तर त्यो भाषा सिक्नको लागि सिकेर उनीहरूसँग बुझेर अनि मैले लेखेकी छु। लेख्नलाई लालीगुराँस त डाँडामा फुल्छ भनेर नदेखिकन मैले लालीगुराँसको बारेमा लेखेकी छैन र लेख्नु पनि हुँदैन। हाम्रो संस्कारका बारेमा, हाम्रा संस्कृतिका बारेमा सबै कुरा बुझेर जानेर मात्रै लेख्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा नारी र साहित्यको कुरा हजुरले उठाउनुभयो। एउटा नारीले साहित्यमा कदम चलाउनलाई अथवा खुट्टा उठाउनलाई घर परिवारबाट विद्रोह गर्नै पर्छ। यो कुरा त सबै नारी स्रष्टालाई थाहा पनि होला, किनभने घरको ए यसले गर्दाखेरि यसको छोरा बिग्रियो, यसले गर्दाखेरि छोरी बिग्रियो अथवा परिवार बिग्रियो, लथालिङ्ग भयो भनेर त्यो एउटा आरोप पनि नारी स्रष्टाले सहन सक्दिन, उनलाई त्यो आरोप सहन पनि गाह्रो हुन्छ।
डुलेर हिँडी।
र अर्को कुरा अर्थ उपार्जनको कुरा पनि हुन्छ। अहिले हामीलाई कस्तो हुन्छ भने एउटा किताब प्रकाशित गर्नलाई जुन पैसा चाहिन्छ त्यो पैसा चाहिँ हाम्रो परिवारबाट नारी स्रष्टालाई तिमी किताब एउटा प्रकाशित गर भनेर नारी स्रष्टाका श्रीमानहरूले दिनु भनेको एउटा किताबलाई होला, तर 5वटा, 6वटा, 7वटा, 25वटा किताब निकाल्ने नारी स्रष्टाहरूलाई उहाँको श्रीमानले सजिलै तिमी यो किताब छाप ल भनेर पैसा दिनुहुन्न, मलाई त्यस्तो लाग्छ। त्यसको लागि नारी स्रष्टाले आफैले केही गर्नै पर्छ आफ्नो लागि, र मैले मेरो लागि गरेँ भने मात्रै समाजको लागि गर्न सक्छु। म आफ्नै लागि गर्न नसक्ने मान्छेले समाजलाई कसरी गर्छु? मैले मेरै घरमा विद्रोह गर्न सकिनँ भने मैले समाजलाई विद्रोही कसरी बनाउन सक्छु? जसले पनि त मलाई उदाहरण दिएर नै केही गर्नु पर्यो। फलानुले यस्तो गरेकी छ अनि ए त्यसरी साहित्यकार बन्न सकिँदो रहेछ भनेर उदाहरण मलाई दिन्छन् तब न अरू मेरो पछि लाग्छन्। जबसम्म मैले त्यो बाटो देखाउन सक्दिनँ, सही बाटो देखाउन सक्दिनँ, त्यो साहित्यमा लाग्ने सबै सर्जकहरूलाई म एउटै कुरा के भन्छु भने सही ठाउँमा बसेर साहित्यलाई दुर्गन्धित बनाउनु हुँदैन। साहित्य भनेको एउटा स्वच्छ छवि भएको ठाउँ हो, जसले चाहिँ जसलाई हेरेर समाजले आफूलाई निर्माण गर्छ। साहित्यकारले बोलेको कुराले राष्ट्रलाई असर पारिरहेको हुन्छ, विश्वलाई असर पारिरहेको हुन्छ। एउटा साहित्यकारको कविता हामी संसारभरि पढ्छौँ। राष्ट्रकविले गाएको गीत, लेखेको गीत हामीले आज राष्ट्रकवि हुनुहुन्न, तर पनि हामीलाई साँच्चै भन्नुपर्दाखेरि अरू 2000 वर्षपछि पनि हामीले त्यो गीत गाउँछौँ, किनभने त्यहाँ एउटा प्रेम भाव, राष्ट्रिय प्रेमको कुराहरू, एउटा नेपाली, हामी नेपाली मात्रै होइन, हरेक राष्ट्रका मान्छेहरूले आफ्नो राष्ट्रलाई प्रेम गरेकै हुन्छन्। त्यस कारणले पनि हामीले लेख्नको लागि अलिकति राष्ट्रिय प्रेम पनि हुनुपर्छ हामीमा, एक अर्कामा सेवाभाव पनि हुनुपर्छ, सद्भावनाका कुराहरू पनि हुन्छ, संस्कारका कुराहरू पनि हुनुपर्छ। र हामीले आफ्नो समयभन्दा 2 घन्टा बढी निदाउनु हुँदैन आफ्नो लागि। त्यो 2 घन्टामा चाहिँ हामीले आफ्नो लागि भन्दा छुट्याएको 2 घन्टामा चाहिँ हामीले लेख्नुपर्छ। हरेक दिन नियमित मैले राति 12 बजीसम्म लेख्छु। मैले अफिसबाट गएर जस्तो मेरो प्राय 9 बजे सिद्धिन्छ अफिस, त्यसपछि घर गएर खाना खाँदा ओर्दा अनि ठ्याक्क 12-1 बजेसम्म चाहिँ हरेक दिन मेरो रेगुलर त्यो मतलब नियमित चाहिँ एउटा रुटिन छ, मैले लेखेर मात्रै सुत्छु, जे भए पनि लेख्छु। त्यस कारणले पनि मलाई लाग्छ हरेक नारी स्रष्टाले आफ्नो सबै काम सिद्ध्याएर अध्ययन गरेर अथवा लेखेर गर्नुभयो भनेदेखि त आफ्नो लागि त गर्नुहुन्छ नि त। पहिचानको कुरा पनि त आयो यहाँ। हामी नारी स्रष्टाले आफ्नो पहिचान आफै बनाउनुपर्छ। म आज कसैको आमा, कसैको श्रीमती, कसैको छोरी भनेर यहाँ चिनिएकी छैन।
मेरो आफ्नो पहिचान छ। मैले त अझ 5वटा पुस्तक कृति प्रकाशित गरिसकेपछि मेरो थर हटाइदिएकी छु, किनभने अब मलाई मेरो श्रीमान, मेरो बुवा र मेरो छोराको पहिचानको आवश्यकता छैन भनेर मैले हटाएकी हो। त्योभन्दा अगाडि मैले सङ्घर्ष गरिरहेकी थिएँ, तर पनि मैले आफ्नो पहिचान बनाए जस्तो मलाई लागेको थिएन र एउटा नारीले आफ्नो पहिचानको खोजी गर्नै पर्छ भन्ने मलाई लाग्छ।
यहाँले एकदम मजाले फ्लोमा के एउटा कथा भनेको जस्तै गरी आफ्नो कुराहरू राखिरहँदा मैले यहाँलाई धेरै रोक्न र प्रश्न गर्न चाहिनँ र मैले सोध्न खोजेका कुराहरू पनि समेटिए भन्ने महसुस गरेँ मैले। यद्यपि हामी यसमा धेरै कुरा गर्न सक्छौँ, तर हामीसँग समयको पाबन्दी पनि छ। म यहाँलाई अब चाहिँ एउटा लघु कथा वाचन गरिदिनु हुन अनुरोध गर्छु दिदी। अघि हाम्रो त्यही कुरा भएको थियो है।
हुन्छ, मैले एउटा लघुकथा वाचन गर्छु।
ममता मृदुल, लघु कथा। हजुर, हस्।
मैले हाम्रो समाजमा छोरा, हाम्रो समाजले छोरा नै खोज्छ जहिले पनि, जतिजना छोरी जन्मे पनि भन्ने विषयलाई चाहिँ अलिकति व्यङ्ग होस् भन्ने हिसाबले यो कथा लेखेकी हो। र मलाई के लाग्छ भने प्रेम भनेको जहिले जोसँग जहाँ पनि हुन सक्छ। प्रेम गर्नलाई मान्छे छानिँदैन र यो प्रेम भन्ने कुरा नभइकन पनि सम्बन्ध चाहिँ सिद्धिन्छ। जस्तो हाम्रो हजुरबा हजुरआमाले प्रेम नगरिकन उहाँले जीवन बिताइसक्नु भएको हुन्छ र त्यो जीवन पनि दुःखदायी चाहिँ हुँदैन भने जहाँ प्रेम हुन्छ त्यहाँ सबै कुरा हुन्छ। यस्तै विषयलाई चाहिँ समेटेर मैले लघुकथा सङ्ग्रह निकालेकी छु। तर पनि त्यो लघुकथा सङ्ग्रहबाट मैले एउटा लघुकथा वाचन गर्दैछु र मेरो लघुकथाको शीर्षक छ सिन्धु। कथा यसरी सुरु हुन्छ। योगेश र सुधा अर्थात् लोग्ने र स्वास्नी, तिनीहरूको बिचमा सधैँ जसो झगडा भइरहन्थ्यो। झगडाको विषय थियो सिन्धु। सिन्धु र योगेश एउटै अफिसमा काम गर्ने, सुधासँग बिहे अगाडिदेखि नै चिने जाने। त्यसैले सुधाले जति भने पनि योगेशले सिन्धुलाई छाडेन। त्यसै विषयलाई लिएर सिन्धु र सिन्धुको बिचमा झगडा भयो, गाली गलौज पनि चल्यो, दुई चार पल्ट त हात हालाहाल समेत भयो। तैपनि तिनीहरूलाई छुटाउन सकिनन्। सिन्धुले छोरो समेत जन्माइसकेकी छ भन्ने थाहा पाएपछि सुधाले लोग्नेलाई भन्नै छाडिदिन्। एक दिन योगेश र सिन्धु अफिसबाट घर जाँदै थिए। मोटरसाइकल दुर्घटना भयो। सिन्धु पर पछाडि, योगेशको होस आएन। अस्पताल पुगेपछि सिन्धुले सुधालाई फोन गरेर सबै कुरा भनिन्। एक घन्टापछि सुधा आइन्। सुधाले सिन्धुलाई तिमी यहाँ नबस, हाम्रो आफन्त आउँछन्, जाऊ भनिन्। सिन्धु फेरि घर गइन्, केही बोलिनन् र अस्पताल फेरि आइन्। अस्पताल पुग्दा योगेशको मृत्यु भइसकेको थियो। लासलाई घाटमा लाने तर्खर हुँदै थियो। सिन्धु पनि घाटमा गइन्। केही बेर घाटमा अलमल भयो। सुधा पनि त्यहीँ थिइन्। योगेशको क्रियापुत्री को बस्ने भन्ने विषयमा धेरै विवाद भयो। अन्तमा पैसा दिएर राख्ने कुरा भयो, तर सुधालाई यो कुरा मन परेन। सुधा सिन्धुको छेउमा आइन्। छोराको हात समातेर योगेश भएको ठाउँमा ल्याएर सबैको सामु चिच्याएर भनिन्, अरू कोही चाहिँदैन, मेरो योगेशको छोरा छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिदी, यो समयको लागि अनि यहाँको विचारको लागि पनि म व्यक्तिगत र कार्यक्रमको तर्फबाट धेरै धन्यवाद दिन्छु र यहाँका आगामी यात्राहरूको लागि पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरले मलाई यो कार्यक्रममा बोलाएर यो एउटा जुन मेरा केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसमा पनि म कृतज्ञ छु र म के चाहन्छु भने यस्ता मौकाहरू मैले बारम्बार पाइरहँ भन्ने चाहन्छु।
हजुर।
भन्दै अब
हुन्छ दिदी, मैले हजुरलाई धन्यवाद भने है त।
अनि म के भन्न चाहन्छु भने हामी नारीहरूले जे चित्त बुझ्दैन आवाज उठाउँ भन्दै मेरा कुराहरूलाई चाहिँ अब के भन्छु भने अब आउने बहिनीहरूलाई अथवा छोरीहरूलाई सहेर नबस भन्न चाहन्छु।
हजुर, पक्कै पनि एउटा कथा जस्तै एउटा मोटिभेसन, उत्साह, उत्प्रेरणा जस्तै भयो होला जस्तो लाग्छ मलाई। धेरै कुराहरू आइराखेको भएर मैले धेरै प्रश्न पनि गरिनँ। हुन्छ, हामी फेरि फेरि पनि बस्ने नै छौँ दिदी, अहिलेको लागि छुट्टिन्छु। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई कार्यक्रममा मौका दिनुभएकोमा। आयोजक टिमहरू सबैलाई मैले धन्यवाद भन्न चाहन्छु र स्पेसली आश्मा बहिनीलाई, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् दिदी, हुन्छ। हुन्छ त दर्शक महानुभावहरू, यसका साथै आजको लागि तरङ्ग यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला भिडियोमा। वास्तवमै आफ्नो अवस्थासँगै सङ्घर्ष गर्न सकेनौँ भने त्यो सायद हाम्रो सङ्घर्ष गर्छु गर्छु भन्ने चाहिँ त्यो एउटा कुरा मात्रै हुन्छ होला जस्तो लाग्छ मलाई पनि। यहाँलाई कस्तो लाग्छ लेख्दै गर्नुहोला, हामीलाई साथ दिँदै गर्नुहोला। यहाँहरूको साथले नै हामी अगाडि बढ्ने हो। अर्को हप्ता म फेरि आउने नै छु। आजको लागि छुट्टिन्छु। हस्त, नमस्कार, शुभ समय।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।